नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म संज्ञा अधिकारी। आजको यो टुडे संवादमा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ गणेश राज ओस्ती। उहाँ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक तथा डोलीडारका उपमहानिर्देशक हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
विशेष त अब पुनर्निर्माणकै कुराबाट हाम्रो संवाद सुरु गरौँ। के छ अहिले पछिल्लो अवस्था पुनर्निर्माणको?
अहिले पछिल्लो अवस्था चाहिँ म चाहिँ आयोजना निर्देशकको रूपमा काम गर्छु। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत आयोजना कार्यान्वयन एउटा इकाइ छ केन्द्रीय स्तरमा। र अहिले खास गरेर हाम्रो एकाइको जिम्मेवारी भनेको चाहिँ लाभग्राहीको जुन सूची हुन्छ त्यसलाई चाहिँ सार्वजनिक गर्ने, होइन, प्रमाणीकरण गरेर आइसकेपछि त्यो प्रमाणीकरण चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हुन्छ र त्यो आइसकेपछि हामीले सूचना टास्क गर्छौँ, सार्वजनिक गर्छौँ गाविस स्तरमा सम्म गएर। त्यसपछि अनुदान सम्झौता हुन्छ लाभग्राहीहरूसँग र त्यसपछि हामीहरू काम भनेको बेसिकली चाहिँ मुख्य गरेर त्यसपछि अनुदान रकम चाहिँ भुक्तानी दिने हो। र अहिलेसम्मको आजको मितिसम्मको अवस्था भनेको तपाईँ कुल यो 14 जिल्लामा अति प्रभावित, भूकम्पबाट अति प्रभावित 14 जिल्लामा कुल 6,26,000 लाभग्राहीहरूको पहिचान भएको छ र त्यसपछि हामीले त्यसमध्येमा 85% लाभग्राहीसँग चाहिँ अनुदान सम्झौता गर्न सकेका छौँ। त्यो सङ्ख्या भनेको 5,46,000 वरिपरि हुन्छ र त्यो जुन अनुदान सम्झौता भएको 5,46,000लाई चाहिँ 100% मान्दाखेरि त्यसमध्येबाट चाहिँ हामीले करिब 4,66,000 लाभग्राहीहरूलाई चाहिँ पहिलो किस्ता भुक्तानी दिन सकेका छौँ र त्यो भनेको चाहिँ यो पनि 87% जति हुन्छ। र खास गरेर निजी आवास पुनर्निर्माणमा हामीले यति यो हासिल गर्न सकेका छौँ भनेदेखि त्यसपछि त्यो बाहेक बाँकी पनि हाम्रो ग्रामीण सडकहरू जति पनि भुइँचालोले चाहिँ क्षति पुर्याए त्यसमा पनि हाम्रो कार्यक्रमहरू सञ्चालन भएको छ र हामीले एडिबीको जुन लोन अन्तर्गत चाहिँ 25वटा सडक लिएर अहिले 17वटा सडकको चाहिँ डिपिआर, होइन, डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ, विस्तृत बनाउने रिपोर्ट बनाउने काम सम्पन्न भइसकेको छ र त्यो लगभग 300 किलोमिटरको छ त्यो चाहिँ त्यसको क्वान्टिटी लेन्थ, होइन। त्यसमध्येबाट चाहिँ हामीले 5वटा सडक चाहिँ हामीले एग्रिमेन्ट, होइन, ठेकदारसँग सम्झौता पनि गरेर कार्यान्वयनमा गइसकेका छ। यो भनेको करिब 100 किलोमिटर हो। र अनि यस्तो ग्रामीण सडक पुनर्निर्माण बाहेक बाँकी अरू पनि गुम्बा पुनर्निर्माणको काम पनि छ, होइन। गुम्बा पनि लगभग
सामुदायिक भवनहरूका कुरा होलान्।
गुम्बा पनि 1131वटा गुम्बा चाहिँ क्षति भएको हामीले रिपोर्ट पाएका छौँ। त्यसमध्ये अहिले हामीलाई चाहिँ 41 करोडको अख्तियारी आएको छ र त्यसको नि कार्यक्रम स्वीकृत हुने गर्ने अख्तियारी पठाउने हामी क्रममा छौँ।
अब जुन सम्झौता अनुसार अनुदान वितरण लगायतका जुन काम पुनर्निर्माणको काममा लागिरहनु भएको छ, काम गर्दाखेरिका अनुभव पनि अलिकति हामीलाई सुनाइदिनु न, कस्तो समस्या, जटिलता अथवा चाहिँ कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
अब अहिले चाहिँ हामीले करिब करिब मलाई लाग्छ 8 लाख वरिपरिको घरधुरीको सर्वेक्षण भयो यो 14 जिल्लामा। त्यसमध्येमा अहिले मैले उल्लेख गरेको सङ्ख्या चाहिँ लाभग्राहीको रूपमा हुन आउनुभयो। र अब अहिले यहाँ चाहिँ खास गरेर प्रतिक्रियाहरू, गुनासाहरू चाहिँ यहाँ गुनासाहरू दर्ता गर्ने हाम्रो सिस्टम पनि छ। धन्नै धन्नै 2,04,000 वरिपरिको सङ्ख्यामा चाहिँ गुनासाहरू दर्ता भइसकेका छन् र खास गरेर गुनासो चाहिँ मेरो घर छुट्यो, होइन, त्यसपछि हामी एउटै संयुक्त घरमा बसेका थियौँ तर छुट्टी भिन्न भएको थियौँ, कागजपत्र चाहिँ छैन, घर एउटा भत्क्यो, अब बनाउँदाखेरि चाहिँ एउटा बनाएर भएन, होइन, जति हाउस होल्ड छ नि, घर धुरी, घर परिवार, घर धुरी भन्दा नि परिवारको सङ्ख्याको हिसाबमा बनाउन पाउनुपर्छ भन्ने कुराहरू छ।
घर परिवार
त्यसै गरेर के ऐलेनी जग्गामा, होइन, सोबासी जग्गाहरू, पर्ती जग्गाहरूमा बसोबास गरेर आइरहनु भएको मान्छेहरूको पनि घर भत्किएको छ तर अब बस्न पाउनु पर्यो भनेर उहाँहरू पनि कतिपय लाभग्राहीको सूचीमा आइसक्नु भएको छ।
जसको चाहिँ लाल पूर्जा छैन कुनै,
छैन। अब के अरे अनुदान सम्झौता गर्दाखेरि लाल पूर्जा अनिवार्य छ, उसले घर बनाउने ठाउँको पूर्जा हुनु पर्यो, ओनरसिप घर जग्गा धनी प्रमाण पूर्जा हुनु पर्यो, नत्र चाहिँ अनुदान सम्झौता हुँदैन भन्ने छ। र उहाँ नभएको अवस्था छ।
तर कतिपयको नभएको अवस्था छ।
करिब करिब अहिले 14 जिल्लामा त्यो सङ्ख्या चाहिँ 10,000को वरिपरि आएको छ प्रति जग्गा, अहिले जग्गा जसको जो चाहिँ पहिला त्यसरी एउटा सरकारी सार्वजनिक जग्गा बस्नु भएको थियो, अब धेरै वर्षदेखि बस्दै आउनु भएको थियो र अब अहिले उहाँहरूसँग अनुदान सम्झौता गर्दाखेरि लाभग्राहीको सूचीमा नाम आयो तर सम्झौता गर्नलाई प्रमाण जुन पूर्जा छ, पूर्जा नभएको कारणले काम चाहिँ रोकिएको स्थितिहरू छ। त्यो बाहेक बाँकी के छ भनेदेखि गुठीको जग्गामा बसोबास गर्दै वर्षौँदेखि आएकाहरू पनि अहिले चाहिँ त्यहाँ पनि समस्या छ। अब निर्णय चाहिँ के भएको छ भनेदेखि गुठीको सिफारिसमा अनुदान सम्झौताहरू गरिदिने होइन, त्यो खालको गुठीले केन्द्रीय स्तरमा निर्णय गरेको छ। तर वर्षौँ उहाँहरू त्यसरी बसेको कारणले अब त्यहाँ सिफारिसमा जाँदाखेरि शुल्कहरू तिर्नुपर्ने होइन, धेरै वर्षको त धेरै शुल्क हुने भयो एउटा। अर्को कुरो अहिलेसम्म चाहिँ गुठीमा जानै परेन, अब चाहिँ किन जाने, किनभने त्यो आफ्नो अपनत्व ओनरसिप त्यो चाहिँ मेरो हो भन्ने उहाँहरूलाई पुरा कन्फिडेन्स भइसक्यो। अब आफ्नो त्यस्तो कन्फिडेन्स भएको चिजमा अन्त किन जाने भन्ने खालले त्यसरी आउनु भएको छैन। कतिपय ठाउँमा अरू समस्या के छ भने तपाईँ गोर्खामै धादिङमै पहिला अलिकति पहिला यो गण्डकीको डुबान क्षेत्रका समस्याहरू थिए, त्यो त अहिले सल्भ भएर आइसक्यो होइन। त्यहाँ अस्थायी आवास मात्रै बनाउन पाउनुहुन्छ उहाँहरूले। त्यो बाहेक बाँकी पनि के छ धेरै जसो ठाउँहरूमा, जस्तै ललितपुरमै अहिले होइन, त्यस्तै गरेर भक्तपुरमै ठाउँ ठाउँमा अब आफ्नो नाम छुट्यो, म लाभग्राही हुन पाउनुपर्छ होइन। यहाँ सर्वे पनि गर्न आउनुभयो, अब कतिपयले सर्वे गर्ने आउनु भएन भन्ने कुरो पनि छ, आउनुभयो तर सबै विवरण लिएर जानुभयो तर सूचीमा नाम आएन। यहाँ चाहिँ धेरै मान्छेको नाम आएन होइन। त्यसले गर्दाखेरि जो जसको सूचीकोमा नाम आएको छ, अनुदान सम्झौताको लागि आह्वान गरिएको छ, उहाँहरूको पनि हामी चाहिँ अनुदान सम्झौता हुन दिँदैनौँ, किनकि हामी छुट्नेहरूको नपरेसम्म यो सबै हामी रोक्छौँ भन्ने खालले अलिकति ललितपुरमा त्यस्तो खालको र के अरे भक्तपुरको नि माथि नगरकोटतिर त्यस्तो खालको समस्याहरू आएको छ।
भनेपछि अलिकति अवरोध जस्तो,
अनि अलि अगाडि 11 जिल्ला नै थियो, तर एउटा चाहिँ कामको माहौलले बिस्तारै पेल्दै लगेपछि नि त्यसपछि त्यो अर्को माहौल चाहिँ स्वतः के हुँदो रहेछ नि घट्दै घट्दै नेगेटिभ नहुनु के नि टोटालिटीमा हेर्दाखेरि के हो भने तपाईँ टोटालिटीमा हेर्दाखेरि एउटाको सेचुरेसन फुल मार्क्स आउनलाई अर्को घट्नै पर्ने यस्तो खालको होलिस्टिकमा हेर्दाखेरि नि, किनभने त्यसरी चाहिँ घट्दै जाने पनि देखिया छ, गएको छ।
अलिकति परिवर्तन हुने भयो।
अरू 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 समस्या काम गर्दाखेरि बेसिकली कुरा गर्दा खास गरेर धेरै निकायहरू मिलेर काम गर्नुपर्ने होइन, जस्तै मन्त्रालयदेखि लिएर होइन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सम्बन्धित मन्त्रालयहरू भयो, अर्थ मन्त्रालय मेजर हुन्छ, सामान्य मन्त्रालय, अनि त्यसपछि केन्द्रीय आयोजना कार्यान्वयन एकाइहरू, जिल्ला होइन आयोजना कार्यान्वयन एकाइहरू, जीविससँग त्यस्तै सम्बन्ध होइन, स्थानीय निकायहरू सबैसँग एकदमै, अनि त्यसपछि डेभलपमेन्ट पार्टनरहरू, अनि विकास जो जो लोन दिनुभएको छ, अनुदान सहयोग गर्नुभएको छ, ती सबैसँग चाहिँ एउटा के भने मिनिमम लेभलमा चाहिँ कोअर्डिनेसन हुनैपर्छ होइन। र त्यो जति धेरै स्टेक होल्डर भयो त्यति कोअर्डिनेसनको कुरो त्यति नै चुनौतीपूर्ण हुँदै जान्छ होइन। जति थोरै भयो, कोही पनि नचाहिने ठाउँमा कति सजिलो हुन्छ, दुईवटा अलिक सजिलो, अलिक गाह्रो भयो होइन, तिनवटा अलिक गाह्रो, जति त्यसको सङ्ख्या लार्ज हुँदै गयो नि मास चाहिँ ठुलो होइन, लार्ज सङ्ख्या, कुनै पनि क्वान्टिटी ठुलो, भूभाग ठुलो हुँदाखेरि त्यसलाई चाहिँ म्यानेज गर्नलाई त्यति नै कम्प्लेक्सिटी गाह्रो चुनौतीपूर्ण हुने भएको कारणले मलाई लाग्छ नेपालमा भएका काम आयोजनाहरू मध्येमा सबभन्दा ठुलो चुनौती नै यो चाहिँ, त्यसमा पनि निजी आवास निर्माणको काम चाहिँ त्यति ठुलो गाह्रो चुनौतीपूर्ण काम हो, त्यो छ, तर जटिल छ,
बढ्दै गयो, समन्वय गर्न उति नै एकदमै जटिल विषय पनि भयो यो, कार्यान्वयन उत्तिकै झन् जटिल नै छ।
जटिल छ।
समन्वयको कुरा एकतर्फ रह्यो र अब अघि हामीले कुरा गरेका थियौँ नि अलिकति नाम छुटेका सरकारी सार्वजनिक जग्गामा चाहिँ घर बनाएर बसेका अथवा गुठीको जग्गामा बसेका पहिलादेखि नै बसिआएका जति पीडित भनौँ न भूकम्प पीडितहरू हुनुहुन्थ्यो, अब उनीहरूलाई समेट्न के गर्ने कसो गर्ने त्यो पनि एउटा प्रश्नकै रूपमा रहेको छ नि, त्यसतर्फ के छ अवस्था?
त्यसमा अब गुठीको जग्गामा बसेकाहरूको हकमा चाहिँ गुठी संस्थानले केन्द्रमै निर्णय गरिसकेका छ कि त्यो हरेक जिल्लामा गुठीको काम हेर्ने निकायहरू छ। कतिपय ठाउँमा मालपोतले नापीले हेर्छ, कतिपय ठाउँमा गुठीको आफ्नै अफिस छ, कार्यालय छ र उहाँहरू त्यहाँ जानुपर्छ। उहाँहरूको सिफारिस गुठीको सम्बन्धित होइन निकायको कार्यालयको सिफारिसमा चाहिँ गर्न सकिन्छ भनेर परिपत्रै भएको छ। त्यसलाई अब मन लाग्छ कार्यान्वयन गर्ने हो होइन, जानुपर्ने भयो अब उहाँहरू लाभग्राहीहरू। त्यसै गरेर अब ऐलानी जग्गा, पर्ती जग्गा, सुवासी जग्गा होइन वर्षौँदेखि चाहिँ कस्तो रहेछ भनेदेखि ठुलो ब्लक होइन 100-150 घरकै एउटा ब्लक वर्षौँदेखि त्यहाँ बस्दै आएका नागरिकहरू होइन, तर उहाँहरूको चाहिँ के भने ब्लककै रूपमा चाहिँ ब्लकलाई नै त्यो ब्लकमा कसैको पनि पूर्जा छैन होइन। त्यस्तो समस्याहरू हामीले सिन्धुलीतिर पनि देखेका छ।
यति वर्षसम्म चुपचाप त्यत्तिकै बसिरहेको होइन, उनीहरू आफै पनि
हजुर, त्यसको लागि चुपचाप त छैन, अब उनीहरू आफै त्यसरी नै त्यतिकै बसिरहेको जस्तो देखियो होइन, देखियो बस्न पाइएको छ, अब कसैले उठाएको छैन, आफ्नै हो होइन।
चलिरहेछ भन्ने कुरा
फेरि एउटा सिङ्गलको प्रब्लम भए भए उसले अनेक गरेर सल्भ गर्थ्यो होला, त्यो ठुलोमा के हुँदो रहेछ भने सेक्युरिटी फिल हुँदो रहेछ होइन, सुरक्षा। यत्रो बिचलाई त हटाउँदैन, अब अर्कोले गरेपछि गरौँला, उसले गरेपछि गरौँला, ए सबैको हो भने सामूहिक भएपछि एउटा कस्तो खालको भने सेक्युरिटी सुरक्षा कन्फिडेन्स समूहमा हुँदाखेरि सुरक्षाको महसुस बढी हुन्छ कि सिङ्गल हुँदाखेरि खोजेर गरिसक्थ्यो होला मलाई लाग्छ, मानिसहरूले गरिसक्नुहुन्थ्यो होला।
समूह नै छ।
अनि त्यस्तो छ। अनि यो पर्ती जग्गा, अहिले नि जग्गा, सुभाषी जग्गाहरूमा यसरी बसिरहेकाहरूलाई चाहिँ अब कसरी गर्ने भन्ने सम्बन्धमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नीतिगत निर्णयको लागि चाहिँ मस्यौदा बनाएर माथि सरकारको लेभलमा नि क्याबिनेटमा पठाएको र निर्णय भएपछि चाहिँ हुन्छ भन्ने खालको कुराहरू हामीले थाहा पाएको हो होइन। कसरी दिने भन्ने खालमा त्यहाँ चाहिँ अब पहिला त्यसरी बसेर आउनु भएको छ र अरू त्यस्तो अरूको दाबी विरोध केही छैन र सरकारी हानि नोक्सानी नै केही हुँदैन भनेदेखि दिने खालले नै कुरो भएको मैले बुझेको थिएँ, तर निर्णय भएर आइसकेको छैन। त्यसमा गुठीको हकमा चाहिँ अब जानु पर्यो, त्यसमा अरू छैन होइन। अनि त्यसपछि बाँकी अरू त के भने कतिपय ठाउँमा चाहिँ के भने बस्ती, जोखिमपूर्ण बस्तीमा चाहिँ घरहरू भएको, अब त्यहाँ फेरि बनाउँदाखेरि त बस्ती नै जोखिममा छ भने त्यहाँ बनाउनु दिनु भएन होइन।
हो,
त्यसमा पनि केही उल्लेख्य छ
कतिपय चाहिँ ल हामी छोड्दैनौँ यहीँ बस्छौँ भन्ने किसिमको आवाज पनि आइरहेछ।
भन्ने नै छ। अनि त्यसको हकमा चाहिँ बस्ती स्थानान्तरणको कुरा छ होइन। बस्ती स्थानान्तरण गर्दाखेरि कुनै नयाँ ठाउँमा जाँदाखेरि त्यहाँका मानिसहरूले फेरि कसरी अब त्यहाँ बस्नै हुँदैन नि त, जानै पर्यो होइन, जानै पर्यो। अब अर्को चाहिँ फेरि यो नयाँ यसरी बनाउँदाखेरि यसरी बस्तीहरू छरिएर बसेको छ भनेदेखि सकेसम्म नजिक बस्ती बस्ती भनेदेखि सरकारलाई के हुन्छ नि जति पनि सेवा सुविधाहरू छ नि, खानेपानी होइन, त्यस्तै गरेर सजिलो हुन्छ, सर्भिस डेलिभरी गर्न सजिलो हुन्छ।
विकास पुर्याउन सहज हुने भयो।
त्यो खालले पनि नयाँ बस्तीहरू पनि बसाल्नुपर्छ कि भन्ने खालको कुराहरू नीतिगत लेभलमा आएको छ होइन, स्थिति छ।
अब भूकम्पपछिको पुनर्निर्माणको कुरा अत्यन्तै जटिल कुरा पनि हो होइन, एउटा टेक्निकल्ली लगायत सबै कुरा। अब यहाँ आफै इन्जिनियर पनि हुनुहुन्छ, प्राविधिक रूपमा पनि गाह्रो छ भनेपछि अब भौगोलिक हिसाबले पनि अप्ठ्यारो छ हाम्रो मुलुकमा होइन। यो अवस्थामा जसरी भनौँ न यो काम अगाडि बढिरहेछ, जनताहरू अथवा भनौँ न माथिबाट चाहिँ कतिपयले चाहिँ राम्रैसँग अगाडि बढिरहेछन् भनेका छन् भने कोहीले अलि सुस्त गतिमा अगाडि बढिरहेछ भन्ने किसिमका प्रतिक्रियाहरू आइरहेछन् होइन। अब यहाँ आफै कार्यान्वयन इकाइको आयोजना निर्देशक हुनुहुन्छ, कतिको हामीले सन्तोष मान्नुपर्छ त अहिलेको पुनर्निर्माणको कामलाई, तत्कालको अवस्थालाई निहाल्ने हो भने के भन्छौँ मूल्याङ्कन गर्दा?
मैले चाहिँ यसलाई कसरी हेर्छु भनेदेखि एउटा सन्तुष्टि, अर्को सन्तोषजनक। सन्तुष्टि भनेको चाहिँ ठ्याक्कै हामीले जे लक्ष्य सेट गरेका हुन्छौँ नि त्यो एचिभ भएपछि चाहिँ फुल्ली सन्तुष्टि, पुरा सन्तुष्टि हुने हो। त्यो स्थिति त प्रायः कुनै पनि प्रोग्राममा हुँदैन हुँदैन या हुँदै हुँदैन।
केहीमा पनि पूर्णतया भन्ने त हुँदै हुँदैन।
अब मैले त्यसपछि बाहेक अहिले मैले जुन कुराहरू उल्लेख गरेँ त्यो खास चाहिँ प्रगति अहिले हाम्रो सिएलपिआई भनेर मफाल्ड अन्तर्गतको सिएलपिआईको प्रगति मैले भने होइन। यसमा चाहिँ के छ भने सहरी विकास मन्त्रालय अन्तर्गत पनि त्यहाँको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ, जिल्ला आयोजना कार्यान्वयन एकाइबाट पनि सँगसँगै काम हुन्छ। प्राविधिक पाटो चाहिँ उहाँहरूले हेर्नुहुन्छ, घर निर्माण खास कति भयो होइन, त्यसको जगको लेआउट दिनेदेखि लिएर होइन, क्वालिटी ठिक छ कि छैन, गुणस्तरहरू हेर्ने, निर्माण सामग्रीहरूको प्रबन्धहरू मिलाउने, अनि त्यसपछि घरको गुणस्तरको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र दोस्रो तेस्रो किस्ताको लागि सिफारिस गर्ने पाटो उहाँहरूको हो होइन। र उहाँहरूको पाटोबाट आएको अहिले रिपोर्ट अनुसार चाहिँ हाम्रो स्वतःस्फूर्त रूपमा करिब 41,000 घर बनिसकेको रिपोर्ट आएको छ। र अहिले उहाँहरूको प्रत्यक्ष निगरानीमा चाहिँ पछिल्लो समय अनुदान सम्झौता भइसकेपछि 18,000को हाराहारीमा चाहिँ घर निर्माण अहिले भइरहेछ होइन। त्यसले गर्दाखेरि अनि बाँकी चाहिँ कतिपयले अनुदान सम्झौता होइन गरेर घर निर्माणको क्रममा अब झाडो होला अथवा आफ्नो निर्माण सामग्रीको सङ्ग्रह गर्नुभयो होला, यस्तो खालले बसिरहनु भएको छ। र कतिपय चाहिँ स्थिति के छ भनेदेखि हामीले ट्याक्क गएर चाहिँ अनुगमन गरेर रिपोर्ट लिन नसकेको, तर नभ्याएको नसकेको, तर त्यहाँ केही उल्लेख्य मात्रामा चाहिँ निर्माण गतिविधि अगाडि बढिसकेको स्थितिहरू पनि छ। त्यसलाई ठ्याक्कै पिक्चरको रूपमा, तस्बिरको रूपमा अगाडि ल्याएर हामीले पेस गर्न चाहिँ सक्नुपर्छ, रिपोर्टिङ गर्न सक्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब यो फेरि आयोजना अवधि 5 वर्षको, त्यसमध्येमा अहिले एनआरए राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएपछिको 1 वर्ष बितिसक्यो होइन। त्योभन्दा अगाडि पनि 5-6 महिना गएको थियो होइन। त्यसले गर्दाखेरि समय पनि हामीसँग एउटा कुरो छ। अनि हामीले यो अवधिमा मुख्य गरेर पुनर्निर्माणको नीति, ऐन, नियमावली होइन, विनियमावली, त्यसपछि त्यसका कार्यविधिहरू, मार्गदर्शनहरू, त्यसपछि म्यानुअलहरू होइन, कतिपय हाम्रा चाहिँ डिजाइन मोडेलहरू होइन, त्यसपछि हाम्रो सङ्गठन संरचना कसरी काम गर्ने, त्यसपछि स्रोत साधनको व्यवस्था, कार्यक्रम स्वीकृति, अख्तियारी दिने, स्टाफिङ गर्ने, त्यसपछि बल्ल रियल फिल्डमा गएर हामीले चाहिँ आयोजनाहरू लन्च गर्ने हो होइन, सञ्चालन गर्ने हो। तर यो जुन मैले अगाडि भने नि, लन्च हुनुभन्दा अगाडिको कामहरूले समय पनि खान्छ, अनि ह्युमन रिसोर्स पनि खान्छ, आर्थिक स्रोत साधन पनि खान्छ, तर काम गरिएको चाहिँ देखिँदैन।
त्यो चाहिँ प्रक्रिया चाहिँ समय नै त्यति लाग्ने भयो।
त्यो त्यो चाहिँ पर्सिभ गर्ने हो, त्यो चाहिँ पर्सिभ गर्ने हो र अथवा त्यो काम गर्नेले यो कुराहरू बुझ्छ होइन, त्यो काममा इन्भल्भ नहुनेहरूले यो काम कुराहरू कम बुझ्नुहुन्छ। त्यसले गर्दा ठ्याक्कै देखिने हिसाबले कतिवटा बस्ती निर्माण भयो, कतिवटा घर निर्माण भयो, ल ठ्याक्कै होइन झलक देख्ने खालले त हाम्रो परिणाम आइसकेको छैन, त्यसको लागि समय लाग्छ। त्यो हिसाबले भन्दाखेरि सन्तुष्टि हुने ठाउँ छैन, तर यो जुन मैले ब्याकग्राउन्डको कामहरू भइरहेको छ भने त्यो हिसाबले हामीले प्रगतिलाई सन्तुष्टिजनक मान्नुपर्ने हुन्छ।
अब अलिकति व्यक्तिगत कुरा गरौँ होइन। अब यहाँ आफै एउटा इन्जिनियर हुनुको साथसाथै लेखनमा पनि रुचि राख्ने व्यक्ति होइन, विकास व्यवस्थापन भन्ने पुस्तक पहिला नै प्रकाशित गरिसक्नु भएको थियो र हालसालै चाहिँ भवन आवास र सहरी विकास भन्ने पनि ल्याउनु भएको छ हामीहरूमा आज होइन। यसमा चाहिँ कस्तो विषयवस्तु समेटिएको छ, यो पुस्तकको विषयमा अलिकति चर्चा गरिदिनुहोस् न।
खास गरेर विकास व्यवस्थापन भन्ने पुस्तक चाहिँ मैले लगभग 2 वर्ष अगाडि चाहिँ निकालेको। यो लोकसेवामा हामीले एउटा जाँच दिनुपर्ने विषय विकास र प्रशासन भन्ने होइन, त्यसको तयारीको क्रममा जुन प्राविधिकलाई त्यो पाटो आफ्नो एकाडेमिक कोर्सको क्रममा ठ्याक्कै लगभग थाहा हुँदैन र लोकसेवाले त्यो कुराहरू मलाई लाग्छ हामीलाई इन्साइट दिएको छ एकदम। त्यो पढिसकेपछि अनि त्यो पाठ्यक्रम अनुसारको चिजहरू नि विषयवस्तुहरू बजारमा ठ्याक्कै नपाउने र म आफूले लोकसेवा पास गरेर गइसकेपछि पछि आउनेहरूलाई एउटा केही न केही होइन सानोभन्दा सानो सहयोग पुगोस् भन्ने हिसाबले त्यसै नोटलाई चाहिँ अलिकति सङ्ग्रह गरेर मिलाएर राखेर नि त्यसमा के के छ भन्दाखेरि नीतिहरू, के अरे सार्वजनिक नीति भने के हो, सार्वजनिक प्रशासन भने के हो, राज्य के हो, सरकार के हो, आर्थिक प्रशासन भने के हो, अन्य प्रशासनका विभिन्न पाटाहरू, व्यवस्थापनका विभिन्न पाटाहरू, नेतृत्व के हो, उत्प्रेरणा के हो, त्यसपछि पारदर्शिता के हो, जिम्मेवारी बोधका कुराहरू के हुन्, कानुनी शासनका कुराहरू के हुन्, समावेशीका कुराहरू के हुन्, यी तमाम कुराहरू, विकेन्द्रीकरण के हो, सङ्घीयता के हो, त्यहाँ धेरै कुराहरू छ। जस्तै अहिले हाम्रो नेपालको विविधता के छ होइन, विविधता बीच अनेकता बीचको विविधता, यस बिचमा नि मेलमिलाप कसरी सम्भव छ भइरहेछ र पछि भविष्य कस्तो हुन्छ र विभिन्न हिसाबले पछाडि परेका जात वर्गहरू क्षेत्रका मानिसहरूको स्थिति के छ र अगाडि ल्याउन के गर्नुपर्छ भन्ने खालको कुराहरू एउटा पढ्दा मैले जुन हिसाबले पाएको थिएँ त्यसैलाई अलिकति आफ्नो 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 पनि केही कुराहरू थपथाप गर्न मिल्ने ठाउँ छ भनेदेखि थपेर अरू पछि आउनेहरूलाई पढ्न सपोर्ट पुगोस्, सहयोग पुगोस् भन्ने हिसाबले एउटा त्यो पुस्तक त्यसरी निकालेको हुँ भनेदेखि विकास व्यवस्थापन त्यो।
परिमार्जन गरेर विकास व्यवस्थापनमा चाहिँ त्यो भयो।
र अर्को पछिल्लो अर्को चाहिँ अहिले मैले निकालेको मलाई लाग्छ 1-1.5 महिना कति भयो, त्यस चाहिँ भवन आवास सहरी विकास र त्यसपछि भुइँचालो सम्बन्धी कुराहरू त्यहाँ मैले राखेको छु। र त्यहाँ पनि के देख्यो भनेदेखि मैले यो बिल्डिङ एन्ड आर्किटेक्टमा लोकसेवामा दुईचोटिसम्म मैले नाम निकालेको थिएँ। अब मलाई चाहिँ चान्सले म यता जनरलतिर छिरेँ, त्यतातिर जान मिलेन। अनि त्यहाँ के देखिएको थियो भनेदेखि त्यहाँ पढ्दाखेरिको पाठ्यक्रममा जे चिज छ त्यो चिज चाहिँ हामीले ठ्याक्कै खोज्दा कहीँ पनि पाउँथेनौँ र अनि त्यसपछि सिलो बालो गरेर बनाउनु पर्ने होइन, बनाउनु पर्ने। त्यसपछि ती चिजहरूलाई नै मैले अब आफू उत्तीर्ण भएर गइसकेपछि आउनेहरूले यो चाहिँ मैले जे चिज मेरो हातमा त्यतिखेर बन्यो सिलो बालो गर्दाखेरि पाठ्यक्रममा आधारित भएर होइन ती चिजहरूलाई मैले अलिकति मिलाएर अलिकति रिफरेन्स दिएर अलिकति एकाडेमिक पाराले प्रायोगिक पाराले राखिदिएँ भनेदेखि आउनेहरूलाई सहयोग हुन्छ। अर्को चाहिँ के हुन्छ भनेदेखि त्यो मिनिस्ट्री के अरे सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी तथा भवन निर्माण विभाग भन्छ, त्यो अन्तर्गतको चाहिँ चिजहरू, गतिविधिहरू, क्रियाकलापहरू त्यतिन्जेल जे जति चाहिँ सम्पत्ति एसेट निर्माण भएको छ त्यसको त्यहाँ चाहिँ तथ्याङ्क होइन, त्यसमा केही आफ्नो हिसाबले विश्लेषण त्यो गरिदियो भने त्यसले चाहिँ संस्थागत सम्झना भन्छ, इन्स्टिट्युसनल मेमोरी गराइदिन्छ र पछि फर्दर क्यारी अन गर्नलाई सजिलो हुन्छ।
सजिलो।
र त्यहाँ मैले खास गरेर भवनको चाहिँ भवन सम्बन्धी के छ त, हाम्रो नीतिहरू के छ, ऐनहरू के छ, निर्देशिकाहरू के छ, संहिताहरू के छन्, कार्यान्वयन गर्ने निकायहरू को को हुन्, अनि त्यसपछि गएर त्यसमा सुधार गर्नुपर्ने कुराहरू के छन्, कार्यक्रमहरू के छ, नेपालमा यी भवन त्यसपछि आवासको पनि सँगसँगै आवास नीतिहरू कहिलेदेखि आउन थाले, अहिले कुन अवस्थामा छ, आवासका मागहरू के छन्, वर्तमान आवासको अवस्था के छ, चित्रणहरू होइन, त्यसपछि नेपाल सरकारले आवासको पछिल्लो अवस्थामा गरेको प्रक्षेपणहरू, मागको प्रक्षेपणहरू के छ, त्यो उपलब्धि गर्न कसरी उसले लेखाजोखा राखेको छ, कार्यक्रमहरू राखेको छ। त्यो सँगसँगै के भने सहरी विकास हाम्रो परिप्रेक्ष्यमा शहरी विकासको सैद्धान्तिक पक्ष धेरै मैले चाहिँ बिर्सिएर शहरी विकास भइरहेको यहाँ धेरै पाएँ होइन। सैद्धान्तिक पक्ष पहिला सिद्धान्त चाहिँ यतिन्जेल ग्लोबली सेट भएको होइन, विश्वले नै मानेको, विश्व बजारमा प्रचलित सिद्धान्तहरूलाई पहिला हामीले बुझेर त्यसपछि हाम्रो परिप्रेक्ष्यमा त्यसलाई कसरी हामीले चाहिँ होइन प्रयोग गर्न सक्छौँ, किनभने त्यो हुबहु जताततै हामीले प्रयोग गर्न सकिँदैन सबै ठाउँमा होइन।
व्यवहारमा लागू गर्ने
तिनवटा म भन्छु, तिनवटा समय, व्यक्ति र त्यसपछि ठाउँ, तिनवटा चर भेरिएबल भन्छ होइन, त्यो ठ्याक्कै मिल्दैन, त्यो अनुसारको त्यो कन्टेक्स्टमा हामीले ढाल्न सक्नुपर्छ। र शहरी विकासको पनि हाम्रो स्थिति के छ, अहिलेका सहरका अवस्था के हुन्, जल्दाबल्दा समस्या के हुन्, के गर्यो भने अलिकति सुधार गर्न सकिन्छ भन्ने खालको कुराहरू राखेर मैले आफ्नो
सुझावसहित समेट्नु भएको छ।
छ। त्यसपछि पछि गएर चाहिँ त्यो भुइँचालोको चाहिँ मिनिमम अब हाम्रो 2072 साल वैशाखमा आएको भुइँचालोबाट चाहिँ हामीले झल्यास भुइँचालो त आउने रहेछ, यस्तो ठुलो यस्तो हल्लाउने रहेछ। अरू बेला हामी वर्षौँ 40-50 वर्ष होइन 30 वर्षसम्म ढुक्कसँग हिँड्थ्यौँ, कहिले त्यस्तो देखेनौँ, यस्तो पनि हुँदो रहेछ।
चुप्पो लागेर बस्यौँ।
अब फेरि 40-50 वर्ष त ढुक्कै हुने होला, तर इतिहासमा अथवा भविष्यमा त्यस्तो खालको एउटा टाइमको बिन्दु हुने रहेछ जतिखेर चाहिँ पृथ्वी पुरा हल्लिने, ठुलो नोक्सान हुने, मानिसहरू मर्ने, सम्पत्तिहरूको नोक्सान हुने, यस्तो हुने रहेछ। त्यसले गर्दा यो चिजहरू विगतमा कस्तो के थिए होइन, मिनिमम यसको विज्ञान थाहा हुनु पऱ्यो, सिद्धान्त थाहा हुनु पऱ्यो। अनि त्यसपछि यसका घटनाहरू कस्ता कस्ता पहिला भए होइन, नेपालमा त्यो 72मा कस्तो भयो, त्यसपछि
इतिहासलाई पनि अलिकति जोड्नु भएको छ पुराना।
यसबाट बच्नलाई, यसबाट पुरानो कुराहरू पनि त्यहाँ रेकर्ड भजिए छ, अब पहिला कहाँ कसरी भुइँचालो गयो अनि कति नोक्सान भयो त्यो मैले राखेको छ होइन। अनि त्यसपछि योबाट बच्नलाई के गर्नुपर्छ र अहिले हाम्रो पछिल्लो समय जुन भुइँचालोबाट चाहिँ हामीले पुनर्स्थापनाको लागि जुन जुन आयोजनाहरू सञ्चालन गरेका छौँ त्यो के के आयोजनाहरू सञ्चालन भएर त्यसको स्थिति के छ र त्यहाँ समस्याहरू के छन्, कसो गर्नु पर्ला भन्ने खालको एउटा आफ्नो विचार त्यहाँ राखेर एउटा किताब चाहिँ त्यसरी किताब सङ्गालो सङ्कलन गरेका छौँ।
अत्यन्त राम्रो विषयवस्तु र सबैको लागि यो ऊ वर्ग होइन कि यो सबैको लागि सान्दर्भिक पनि छ र यसको चाहिँ जुन ज्ञान होइन आफ्नो यहाँले समेट्नु भएको छ त्यो धेरैभन्दा धेरैले पढ्नुहोस्। हाम्रो पनि शुभकामना छ यहाँलाई चाहिँ यो पुस्तकको चाहिँ निकाल्नु भएकोमा हाम्रो तर्फबाट बधाई एवं शुभकामना छ र यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य विचार र महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु म।
मलाई पनि यहाँ आएर आफ्नो कुराहरू दुई चार शब्दहरू राख्ने मौका दिनुभएकोमा यहाँ लगायत स्टुडियो सबैलाई म धन्यवाद दिँदै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, डोलीडारका उपमहानिर्देशक गणेश राज ओस्तीसँग गरिएको यो कुराकानीसँगै आजको लागि टुडे संवादबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।